हेलो हेलो हजुर नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी भर्खर ड्युटी सकेर नजिकैको फोक्जुगन सेन्टरमा थाक्कु अथवा टेबल टेनिस खेल्न हामी उपस्थित भइसकेका छौँ। रुमदेखि धेरै टाढा छैन, 50 मिटर जति छ। यहाँ विभिन्न प्रोग्रामहरू, यस्ता गेमहरू, यहाँ जिम गर्न पनि मिल्छ, जिम हल छ, सबै यो चाहिँ विदेशीहरूको लागि निःशुल्क हो। यो चाहिँ हामी अहिले चाहिँ टेबल टेनिस खेल्न आएको छौँ। मसँग नवराज दाई पनि आउनुभएको छ। ल नवराज दाई, यहाँ के के समावेश छ?
म पनि पो छु त। यहाँ त्यही हो, फोक्जिकन भनेपछि यो केन्द्रमा चाहिँ तिम्रो के छ भने यहाँ चाहिँ जिम होइन, अनि टेबल टेनिस, अनि तिम्रो नोरेबाङ, कोरियन सरकारले कामदारहरूको लागि भनेर सेवा सुविधा यसो बनाइदिएको भनौँ न।
हजुर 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 हजुर
यसमा चाहिँ अब विभिन्न किसिमको त्यहीहरू निःशुल्क रूपमा चाहिँ प्रयोग गर्न पाउँछ।
ए
यो जाउँ ल, अब यतै हो है।
हजुर। ल ल, अब उहाँ गएर हामी टेबल टेनिस खेल्छौँ। भिडियो फुल वाच गर्नु होला है त। अब हामी आइयो फोक्जुगन सेन्टरमा। अब हामी यहाँको सेकेन्ड तलामा छ है दाइ।
हुन्छ,
मुनि चाहिँ जिम हो, यहाँ फर्स्ट फ्लोरमा।
जिम पनि भयो देखाइदेऊ न होइन, जिम नोरेबाङदेखि लिएर
हजुर, यहाँ चाहिँ सेकेन्ड फ्लोरमा हामी थाक्कु बाबालाई थाक्कु खेल्नेछौँ। थाक्कु जङ्गा आइपुग्यो। अब दाइ र म यहाँ थाक्कु खेल्नेछौँ है त। हजुर, अनि यहाँ चाहिँ यो ल यही हो थाक्कुजाङ। हामी बाबालाई थाक्कु खेल्ने हो यहाँ। अब
लाइट अन गर्नुपर्छ।
लाइट अन गर्नु दिँदै ल यहाँ चाहिँ ल यसको बारेमा चाहिँ अलिकति भन्नुपर्दा यो चाहिँ रोबोटबाट हो हामीले खेल्ने। बाहिर नखेल्ने, बाहिर सुरुमै बाहिर यहाँ चाहिँ एक्लै पनि सिक्न सकिन्छ रोबोटबाट। उताबाट रोबोटहरूले बल फाल्छ, त्यसपछि हामीले यो मजाले यहाँबाट एक्लै पनि खेल्न सकिन्छ। सिक्दाखेरि चाहिँ यहाँ एकदम बबालै मजा आउँछ। अनि यसरी रिमोटबाट सुरु गर्ने हो। दाइले सुरु गरिसक्नुभयो। अब चाहिँ यो रोबोटले टक्क टक्क फाल्छ। ल टेबल टेनिस, यसलाई चाहिँ थाक्कु, कोरियनमा ठाक्कुरुल छिदा भन्छ क्या, छिदा है दाइ, ठाकुरुल छिदा, ठाकुरुल छिदा। यसमा चाहिँ टेबल टेनिस यही हो। अब यहाँ सिङ्गल एक्लै आएर खेल्न पनि सक्यो। भर्खरै हामी ड्युटी सकाएर एकछिन रमाइलो गरौँ भनेर यहाँ आएको छौँ। ल गाइज, नवराज दाइले खेल्दै हुनुहुन्छ, खेलेर पनि थाकिसक्नु होला लगभग। अहिले चाहिँ यहाँ रोबोटले फाल्छ, त्यसपछि म एकचोटि ट्राई गर्छु यहाँ कतिको खेल्न आउँछ मलाई पनि। खासै खेल्न त आउन्न, त्यहाँदेखि म एकचोटि रोबोटसँग खेल्ने ट्राई गर्दैछु। अहिले यहाँ खेल्यो भने बाहिर नवराज दाइलाई जित्न सजिलो हुन्छ भनेर। ल मैले सुरु गरेँ है त। ल कस्तो हुन्छ हेर्नु होला है त।
टाढा आयो कि अलिकति टाढो आयो, अलिकति अलिकति नजिक।
अब नवराज दाइले खेल्नुहुन्छ, कतिको खेल्नुहुन्छ हेरौँ है त। रोबोटसँग हो खेल्ने फेरि।
भएन,
के भयो?
एकदम सेवा सुविधा चाहिँ राम्रो छ यहाँ।
म गरौँ। अब नवराज दाइ र म बाहिर खेल्ने छौँ। यहाँ चाहिँ हाम्रो एकदम सिक्नलाई हो। नवराज दाइले उठाउँदै हुनुहुन्छ। यो बल खेल्दाखेरि मजा आउँछ, यो भुइँमा खसेको उठाउँदाखेरि चाहिँ अलिक दुःख लाग्छ। त्यही भएर नवराज दाइले एक्लै उठाइरहनु भएको छ। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ एकदमै यो नजिक छ क्या, हाम्रो रुमदेखि एकदमै नजिक छ। त्यही भएर अब काम गरेर बोर भएको बेला यहाँ आएर खेल्न एकदमै मजा लाग्छ। नजिक छ। हामी
ओटी गरेर पनि खेल्न आउनु भनेको
ओटी गरेर पनि अहिले कति बजिसकेको छ दाइ? 8 बजिसक्यो होला लगभग, 9:30 हुन लागिसक्यो।
8 होइन 9:30 भइसक्यो।
हामी यति बेला पनि अब नजिक छ रुमदेखि, त्यही भएर नजिक भएकोले गर्दाखेरि हामीलाई अलिकति सेवा सुविधा चाहिँ छ है।
एकदमै मुड फ्रेस गर्नुको लागि चाहिँ
अब बोर भएको बेला यहाँ आएर मुड फ्रेस गर्न सकिन्छ। जिमहरू पनि सबै यहीँ छ, सबै निःशुल्क हो। यो चाहिँ हामीले पैसा तिर्न पर्दैन। त्यही भएर नवराज दाइ म बेला बेला आइरहेको छु यहाँ खेल्न। एक्लै पनि खेल्न सकिन्छ रोबोटसँग, तर पनि एक्लै आउने आँट त आउन्न। अनि अब ल नवराज दाइ र म अब बाहिर खेल्नेछु।
एक्लै त मजा पनि आउँदैन नि त खासै होइन।
कसले जित्छ हेर्नु होला है त। ल गाइस, ल नवराज दाइ चाहिँ उठाइसक्नुभयो लगभग। ल
यहाँ चाहिँ लाउनु पर्ने काँचो गर्नु भएको रहेछ।
अब यो उठाउन गाह्रो हुन्छ क्या, खेल्न त मजा आउँछ, भुइँमा खसेकोहरू उठाउन गाह्रो हुन्छ। त्यो भाँडो मार्फत नवराज दाइले उठाइसक्नुभयो लगभग।
यसरी उठाउने तरिका।
ल यो भयो भनेपछि
यहाँ मुनि चाहिँ यस्तो ट्याक्क चारपट्टि हुन्छ, सबै यस्तो गरेर
हजुर, अनि यसले उठाउँदो रहेछ क्या, मजा आएर के मजाले, नत्र हातले टिप्ने भयो त यहाँ दिनभरि पनि सकिन्न, त्यति धेरै फाल्छ रोबोटले।
उठाउनु। ल
अलि रोबोटलाई जुम गरेर देखाएँ है, रोबोट चाहिँ यो हो। एकछिन है त, यो मोनिटर के अरे यो रिमोट, अनि यसको चाहिँ सबै देखाउनु पर्दा चाहिँ है गाइज, यसको मेन पार्ट चाहिँ यो हो, यो रोबोटको मेन पार्ट। यहाँबाट यो बलहरू एक एक गरी यसले फाल्छ। यो चाहिँ नेट हो है, नेट, त्यसपछि रिमोट, त्यसपछि यसरी यहाँ एक्लै आएर पनि खेल्न सकिन्छ।
तिम्रो सबै सामानहरू छ तिम्रो
अब हामी यो रोबोटद्वारा खेलिसक्यो। अब चाहिँ हामी नवराज दाई म आफै खेल्छौँ। कसले जित्छ ल होइथिङ है दाई, कसले जित्छ है नवराज दाई र म।
वाइटिङ
मैले यहाँ बबालै सिकेको छु, नवराज दाईलाई जित्नै पर्छ।
कसले जित्छ त्यसले चाहिँ
कति वान दिने
वान होइन, यो पालि 5000को हार्ने मान्छेले 5000को चिट्ठा कटाउने। ल
हजुर? ल लाइट मारिदिउँ है दाई।
लाइट अफ भयो त्यताको भएको छैन पहिला त।
ल छैन। ल गाइज अब चाहिँ हामी बाहिर खेल्नेछौँ। ल भिडियो फुल वाच गर्नु होला है त।
ल तिमी हिँड उतारी।
ल अब चाहिँ हाम्रो खेल यहाँ जम्छ। यो चाहिँ यसरी यहाँ स्कोर गर्ने, स्कोरिङ, त्यसपछि यहाँ नवराज दाइ र म खेल्नेछौँ। उता चाहिँ कोरियनहरूले खेल्दै हुनुहुन्छ, उहाँहरू चाहिँ बबाल खेल्नुहुन्छ, हामीलाई चाहिँ त्यति आउन्न, कहिले काहीँ खेल्छौँ, त्यही भएर काम सकेको बेला कहिले छुट्टी भएको बेला आएर खेल्छौँ। ल स्कोर कसले गर्ने?
सुरुमा 15को खेलौँ ल,
15-15को खेल्ने। ल
ढिलो पनि हुन्छ होइन।
ओके, उता चाहिँ बबाल हुन्छ। ल कोरियनहरू क्या दामी खेल्छ क्या हेर्नु त।
이게 위에를 쳐서 그런 거겠죠? 밑에를 쳐야 되는데.
ल हामीलाई चाहिँ त्यति आउँदैन।
그러니까요. 맞추는 게.
ल नवराज दाइ उता एकछिन देखाएँ, दामी खेल्छ उनीहरू चाहिँ, हामी चाहिँ त्यति आउन्न। ल अब नवराज दाइ र म यहाँ खेल्छौँ है त। ल दाइ
0-0 छ।
ल 0-0 है। अब चाहिँ बबाले खेल्न पर्छ है। एक दाइको एक स्कोर आयो, सुरु पनि हजुरको यो। ल आउनुहोस्, म जित्छु क्या यो गेम। रोक्नु मैले पावर हानेको छु, अब यो कन्ट्रोल गरेँ भने म जितिहाल्छु।
2-2 भयो
2-2 बराबर,
मेरो यो अलिक यसरी बानी भयो क्या म।
2-2 बराबर। ल ओ 3-2, मेरो 3।
साँच्चै जित्छ कि के आज?
अरे जित्ने हो कि यो गेम त, मैले हिट हानेको छु, त्यसलाई कन्ट्रोल गरेँ भने जित्छु हजुरलाई। मेरो 3 दाइको 2 है। 4-2, 4-2 है,
हम पागल नहीं।
4-2, 5-2। ओ my God,
अब चाहिँ म तिमीलाई यहीँ रोक्छु है त ल।
5-2। ल हेरौँ है कसले जित्छ। 6-2,
अरे
6-2। ल 6-2 गाइज, अहिले जित्छु म गरेँ है 6-2 है। ल अरे 7 6 3 3 6 3 6 3 6 है, दाइको 3 मेरो 6।
6-3
अहिले त जित्छु। अरे यस्तो दबाई 4-6, दाइको 4 मेरो 6।
1 0 5 2 क्लब 5।
हजुर मेरो के हजुरको?
तिम्रो।
ल ल जित्यो अब 7-5।
ओ
मेरो 7 दाइको 5 है। अरे मेरो 8-5। अब त्यही
मिलाएर खेल्नु पर्यो।
9-9। कसले जित्ला गाइस गेस गर्नु है। 9-9। म जितेरै छोड्ने क्या।
खासमा तिमीले भर्नु पर्थ्यो। ठिकै छ।
9-9।
ओ जित्यो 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 जित्यो।
10-9। ल 10-10 बराबर।
ओ जितेरै छोड्यो।
मेरो 11। होइन अझै छ। मेरो 11-10।
कसरी
10-10 बराबर भयो चाहिँ फेरि।
फेरि त्यस्तो हो र?
जित्यो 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 जित्यो।
जित्यो नि
मैले जितेँ है। ल एक गेम दाइले जित्नुभयो, मैले एक गेम जितेँ।
भयो ल अब चित्र
ल गाइज हजुर
भयो।
गेम खेलियो। यो चाहिँ थाक्कुरुल छिदा टेबल टेनिस खेलिसक्यो दाइ र मैले। पहिला रोबोटबाट खेल्यो, त्यसपछि आफैले यहाँ ट्राई गर्यो। धेरै सकिन्न, अब भर्खर भर्खर सिक्दै हो हामी। यो चाहिँ कहिले कसो आइन्छ, छुट्टी भयो भने एकदम कति बेला यता आइन्छ, कति बेला जिममा गइन्छ, अनि कति बेला गएर नोरेबाङमा गएर गीत गाइन्छ। यस्तै छ, दिनभरि कामको थकान हुन्छ। अब साँझ कसरी रमाइलो गर्ने भन्ने हुन्छ क्या, नत्र भने एकदम थकी शरीर, निद्रै लाग्दैन कहिलेकाहीँ त, होइन नवराज दाइ?
एकदम एकदम।
अनि अरू के भन्न चाहनुहुन्छ भ्लग मार्फत?
आज कस्तो भयो तिमीलाई चाहिँ भन न पुरा।
आज चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
रमाइलो भयो।
मैले अस्तितिरै खेल्न चाहथेँ, तर साथी नभएर नवराज दाइले जाउँ भन्नुभयो, अनि म फेरि खुसी हुँदै टिङ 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 टिङ।
दिनभरिको थकान जे होस्।
अब चाहिँ हामी यो जाँदाखेरि यो लाइटहरू अफ गरिदिनु भनेको छ। यहाँ 10 बजीसम्म, राति 10 बजीसम्म खुल्छ, बिहान 10 बजीदेखि। अनि अहिले लगभग कति बज्यो त अहिले?
आइतबार चाहिँ खुल्दैन, आइतबार र सार्वजनिक बिदाको दिन चाहिँ खुल्दैन।
आइतबार र सार्वजनिक बिदाको दिनहरू खुल्दैन, अरू दिन सधैँ खुल्छ यो। अहिले चाहिँ 9 बजेर कति मिनट गइसक्यो, अब लगभग 10 बज्न लागिसक्यो। 10 बजीसम्म खुल्ला हुन्छ त्यो टन्नै। अहिले चाहिँ हामी मात्रै हो, एक सेट दुई सेट तिन सेट सँगै खेल्न मिल्छ यहाँ। आजलाई एकदम रमाइलो भयो आजको दिन है त। थाक्कु थोरै भयो भने सिकियो, केही जानियो, एकछिन रमाइलो गरियो। अहिले भने अब लाइटहरू बन्द गरिदिएर हामी रुमतिर लाग्नेछौँ। अब चाहिँ सुत्न पर्छ, बिहान फेरि उठ्न सकिन्न। बिहान 7:30 बजीदेखि काम हुन्छ, त्यही भएर आजलाई रमाइलै भयो, थाक्कु खेलियो। ल नवराज दाइ जाउँ है अब। नवराज दाइ फेरि गएर रोबोटसँग एक्लै खेल्दै हुनुहुँदो रहेछ त। त्यस ल कहाँ अफ गरिदिने?
त्यहीँनिर हो
ल लाइटहरू अफ गरिदिउँ है।
अफ गरेर
ल
अन्धकार।
ल गाइस, अब चाहिँ हामी जान्छौँ। थाक्कु खेलिसक्यो, टेबल टेनिस खेलिसक्यो, अब चाहिँ हामी रुम जान्छौँ। अब सुत्न पर्छ, किनभने बिहान फेरि 7:30 बजीदेखि काम जानुपर्छ। अब चाहिँ सुत्न पर्छ, फेरि निद्रा पुग्दैन धेरै ढिला अब सुत्यो भने। अब लगभग 9:30 हुन लागिसक्यो, यहाँ पनि सबै बन्द हुन्छ। अब फेरि हामी अर्कोचोटि आएर खेल्नेछौँ। हामी नजिक छ, आइरहेको छौँ खेल्न, यहाँ नजिकै छ, त्यही भएर धेरै चिन्ता छैन। ल नवराज दाइ, तपाईँलाई कस्तो लाग्यो थाक्कुको बारेमा?
रमाइलो भयो आज, काम सकेर आएको होइन, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो है? हजुर।
अब फेरि फेरि अरू दिन पनि आइन्छ नि त, त्यति बेला अरू अरू भिडियोहरू बनाउनु होला।
ल ओके दाइ, हजुर
मेरो प्यारो चित्र भाइलाई अनि विशेष चाहिँ गाइज मेरो भाइको च्यानललाई जति सक्दो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
त्यो चाहिँ गर्नै पर्यो है गाइस। अनि यस्तै यस्तै भ्लग ल्याएर हामी प्रत्येक हप्ता इन्जोय गराउने खालको भ्लग लिएर हामी आउनेछौँ।
तपाईँहरूलाई इन्जोय गराउने एकदम एकदम।
अहिलेलाई भने छुट्टिन्छौँ। हवस्, धन्यवाद।
ल है त गाइज, ल
ल भिडियो कस्तो लाग्यो like, comment and share, subscribe गर्नु होला है त।
subscribe.